आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूलाई फेरि पनि म जानकारीमूलक भिडियो मध्येमा राहु केतुको राशि परिवर्तनले के असर पार्छ भन्ने विषयमा विशेष गरी मीन राशिका महानुभावहरूको राहु केतुको राशि परिवर्तनले के असर पार्छ यो भिडियो लिएर म आइरहेको छु। दर्शकवृन्द, हजुरहरूलाई मेष राशिदेखि कुम्भ राशिसम्मका महानुभावहरूको यो राशि परिवर्तनले के असर पार्छ अलरेडी मैले भिडियो पस्किसकेको छु। यो मीन राशिको भिडियो अन्तमा रहेको थियो र यो भिडियो पनि तपाईहरूको अगाडि लिएर आइरहेको छु। दर्शकवृन्द, हजुरहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि तपाईहरू अलरेडी सब्सक्राइब गर्नुभएको छ भने तपाईहरूले आफ्नो यो भिडियो हेरेर अरू आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूले हाम्रो भिडियोलाई एकदमै मन पराएर तपाईहरूले पुरा लाइक सेयरहरू गर्नुहुँदैछ, त्यसको निम्ति म तपाईहरूप्रति आभार व्यक्त गर्दछु। राहु केतु यो दुईटा ग्रह स्लो मुभिङ प्लानेटहरूमा पर्छन् र 18 तारिक मे 2025 अथवा 4 गते जेठ 2082 सालको दिन यी राहु र केतुले आफ्नो ठाउँबाट अर्को राशिमा सर्दैछन् र एउटा राशिमा यी दुईटा ग्रह तपाईको 18 महिनासम्म बस्छन्। स्लो मुभिङ प्लानेट मध्येमा शनिले 2.5 वर्ष एउटा राशिबाट अर्को राशिमा जानुको लागि 2.5 वर्ष लाउँछ भने यो राहु र केतुले 1.5 वर्ष लाउँछन्। भन्नुको मतलब सेकेन्ड स्लो मुभिङमा राहु केतु पर्ने गर्छन्। र यी राहु र केतु कस्तो हो भने यिनीहरू छाया ग्रह मानिन्छ, यिनीहरूलाई पूर्ण ग्रह पनि मानिँदैन। क्रसिङ नोड भएको कारणले गर्दा यिनीहरूलाई छाया ग्रह मानिन्छ। छाया ग्रह हुँदाहुँदै पनि यी दुईटा ग्रहले यति भयङ्कर असर पार्छन् मानव जीवनमा। यस कारणले गर्दा हामीले यसको विषयमा भन्नु नितान्त जरुरी छ र यही सोचेर नै मैले तपाईहरूको अगाडि यो भिडियो बनाइरहेको छु। यी दुईटा ग्रह सधैँभरि बक्री चल्छन्, उल्टा हिँड्छन्, जहिले पनि सुल्टा हिँड्दैनन्। र यो तपाईलाई थाहा छ, राहु टाउको हो अनि केतु धड शरीर हो। यस कारणले गर्दा राहु बुद्धि हो, केतु तपाईको भावना हो। यसै कारण यो राहु टाउको धड केतु भएको कारणले गर्दा यिनीहरू 180 डिग्रीको एक्सिसमा घुम्छन्। एउटा जति घुम्छ त्यो पनि अर्को पनि त्यति नै घुम्ने गर्छन्। र तपाईहरूलाई थाहा छ कि मीन राशिबाट कुम्भ राशिमा राहुले राशि परिवर्तन गर्दैछ अनि कन्या राशिबाट सिंह राशिमा केतुले राशि परिवर्तन गर्दैछन्। र कुम्भको यो जुन चाहिँ कुम्भ राशिलाई राहुको आफ्नो घर पनि मानिन्छ अनि केतु सूर्यको घरमा स्थिर सूर्यको ग्रह सूर्य ग्रहको घरमा चाहिँ बस्ने हुनाले यो राहु र केतुको स्थिति अब कस्तो हुन्छ यो तपाईहरुलाई म भन्न गइरहेको छु। यो राहु केतुको विषयमा भन्नुभन्दा, राहु केतुको राशि परिवर्तनले पार्ने असरलाई भन्नुभन्दा पहिला म तपाईहरुलाई यो राहु केतु को असर के के छ त्यो म यिनीहरूको डोमिन अथवा यिनीहरूको स्थिति के छ, यिनीहरूले के के कुरालाई चाहिँ कन्ट्रोल गर्छन् यो म छोटोमा तपाईहरुलाई भन्न गइरहेको छु। अहिलेको समय प्रेजेन्ट युगलाई दर्शकवृन्द राहुको युग भनिन्छ। जति पनि यो डेभलपमेन्ट हुँदैछ वर्ल्डमा यो सबै राहुको कारणले, भयङ्कर इन्टेलिजेन्ट ग्रह भएको कारणले गर्दा यो राहुको कारणले नै सबै यो युगको परिवर्तन हुँदैछ। सोसियल मिडिया तपाईले चलाउनुहुन्छ, अहिले पनि तपाईले सोसियल मिडियामा हेरिरहनु भएको छ, यो युट्युब च्यानल हेरिरहनु भएको छ, यो सबै कुरा नै तपाईको राहुको डोमिनमा पर्छ। सोसियल मिडिया राहुको डोमिनमा। एआई आर्टिफिसियल इन्टेलिजेन्ट तपाईलाई थाहा छ, यो आर्टिफिसियल इन्टेलिजेन्टले वर्ल्डलाई यस्तो प्रकारको तहल्का मचाइरहेको छ, यो पनि तपाईको राहुको डोमिनमा पर्छ। यसै गरी तपाईको च्याट जिपिटीमा हामीले कतिवटा कामहरू गर्छौँ, नानीहरू त अहिले च्याट जिपिटीमै पढ्न थालिसकेका छन् दर्शकवृन्द। यसै गरी हाम्रो गुगल सर्चहरू हामी गर्छौँ एउटा सानो सानो कुरामा, यो सबै के हो भन्दा यो सबै राहुको अधीनमा पर्ने हुनाले राहु कति इम्पोर्टेन्ट ग्रह रहेछ। धुवाँ राहु हो, इल्युजन राहु हो, भ्रम जति तपाईलाई एउटा भएको जस्तो लाग्छ अर्को काम भइरहेको हुन्छ, यो सबै तपाईको भ्रम जति छ सबै राहु हो। ड्रग्स, जुवा, ड्रिङ्क्स, यो सबै तामसिक चिजहरू यो सबै राहुको डोमिनमा पर्छ दर्शकवृन्द। यसै गरी फोन, एकदमै हामीले हाई कन्फिगरेसन फोन चलाउँछौँ, हामी एकदमै कम्प्युटर चलाउँछौँ, ल्यापटप चलाउँछौँ, यो सबै तपाईको राहुको डोमिनमा पर्छ। कम्युनिकेसन, फोनद्वारा हामीले कहाँ कहाँ बात गर्छौँ, यो कम्युनिकेसन टोटल टोटली अनि टोटली राहुको डोमिनमा पर्छ। दर्शकवृन्द, फिल्म लाइन सबै राहुको डोमिनमा पर्छ। फिल्ममा सक्सेस हुन्छ हुँदैन राहुको पोजिसन हेरेर मात्रै हामी बताउन सक्छौँ। यसै गरी पोलिटिक्स, आज पोलिटिक्सको कति भूमिका छ, पोलिटिक्समा तपाईँ सक्सेस हुन्छ या हुँदैन तपाईँले राहुको पोजिसन हेरेर बताउन सक्नुहुनेछ। दर्शकवृन्द, विदेश फरेन जान्छौँ हामी, फरेन पैसा कमाउँछौँ, फरेनमा हामीले पढ्छौँ, जे पनि गर्छौँ, फरेन ल्यान्ड is a Rahu, राहुको डोमिनमा पर्छ यो फरेन ल्यान्ड पनि। भन्नुको मतलब राहु कति इम्पोर्टेन्ट प्लानेट रहेछ। यसै कारण त म तपाईँलाई यो भिडियो बनाउन जाँदैछु। यस्तो इम्पोर्टेन्ट पार्ट यसले खेल्दैछ भने तपाईँको लाइफमा कति असर पर्छ यो हामीले तपाईँलाई बताउन जाँदैछौँ। यसै गरी तपाईँको केतुलाई पनि हामीले छोड्नु सक्दैनौँ, केतुको पनि त्यस्तै भूमिका छ। कस्तो खालको स्थान छ हेर्नुहोस्। केतु अध्यात्म, आजको दिन अध्यात्मलाई कति डेभलप गरिरहेको छ, यो सबै केतुको डोमिनमा पर्छ। केतु ठिक छ भने तपाईँ आध्यात्मिकमा उन्नति गर्न सक्नुहुन्छ। तपाईँको नानीले उन्नति गर्छ, आध्यात्मिक उन्नति गर्छ कि गर्दैन, यो सबै केतुको डोमिन हो। केतुलाई हेरेर हामीले बताउन सक्छौँ। दर्शकवृन्द, तपाईँ केही पनि कुरा त्याग गर्न चाहनुहुन्छ, छोड्न चाहनुहुन्छ, मेरो यो ह्याबिट छोड्छु, छोड्न चाहन्छु म भन्नुहुन्छ नि, तपाईँको केतुको पोजिसन ठिक छ भने छोड्न सक्नुहुन्छ, नत्र भने तपाईँले जति नै गर्नुहोस् न छोड्नै सक्नु हुँदैन। केतुको पोजिसन ठिक छैन भने त्याग गर्नै सक्नु हुँदैन। दर्शकवृन्द, मोक्षकारक हो केतु। यस कारणले गर्दा म संसारबाट अब एकदमै मुक्ति चाहन्छु, म मोक्ष चाहन्छु भन्नुहुन्छ भने तपाईँको केतुको पोजिसन ठिक छैन भने तपाईँले मोक्ष पाउन सक्नु हुँदैन। जति नै आध्यात्मिक बनिनुहोस् तर केतुको पोजिसन ठिक छैन भने तपाईँ मोक्ष हुन सक्नु हुँदैन। मेडिटेसन, आज तपाईँको मेडिटेसन हरेक बिमारीमा पनि मेडिटेसन गर्नु भनेर हामीलाई डक्टरहरूले पनि भन्नुहुन्छ है। र मेडिटेसन भनेको तपाईँको इन्टरवर्ल्ड हुनु हो नि त, भित्र पस्नु हो नि त तपाईँ है। यो सबै तपाईँको केतुको डोमिनमा पर्छ। केतु यदि ठिक छ भने तपाईँ मेडिटेसनमा भगवान भेट्न सक्ने तपाईँको क्षमता हुन्छ भने, तर तपाईँकोमा यदि केतुको पोजिसन ठिक छैन भने जति नै तपाईँ आध्यात्मिक बनिनु भयो भने पनि तपाईँको त्यो परम लक्ष्य, परम ज्योति तपाईँले प्राप्त गर्न तपाईँलाई मुस्किल पर्छ। दर्शकवृन्द, आयुर्वेद, तपाईँको अहिले आयुर्वेदिक दबाईहरू हामी पुरा प्रयोग गर्छौँ। अहिले एकदमै आयुर्वेदिक दबाईको कान कानमा सुनिरहेको छौँ हामीले, सबैको मुख मुखमा आयुर्वेदिक दबाई हुन्छ। आयुर्वेदले तपाईँलाई राम्रो गर्छ या गर्दैन, तपाईँको आयुर्वेदिक दबाई तपाईँलाई सुट गर्छ या गर्दैन, सबै केतुको पोजिसन हेरेर हामी बताउन सक्छौँ। दर्शकवृन्द, यस कारणले गर्दा तपाईँको यदि राहु स्ट्रङ छ भने तपाईँले एलोपेथिक दबाई खानुपर्छ, केतु स्ट्रङ छ भने तपाईँले आयुर्वेदिक या त होमियोपैथी दबाई खानुपर्छ। दर्शकवृन्द, लेखन शैली केतुको अन्डरमा पर्छ। लेखन शैली भन्दाखेरि तपाईँको नानीको फिफ्थ हाउसमा यदि केतु छ भने तपाईँको नानीले पढ्दै लेख्दै गर्नुपर्छ, पढेर मात्रै हुँदैन। नत्र भने तपाईँको त्यसै कारण तपाईँले यदि नानीले पढ्नु त पढ्छ तर राम्रो मार्क्स ल्याउँदैन भने तपाईँले याद गर्नुहोस्, तपाईँको नानीको फिफ्थ हाउसमा केतु हुनसक्छ। केतु छ भने तपाईँले अवश्य पनि तपाईँले नानीलाई लेख्न सिकाउनुहोस्, आफूले पनि लेख्ने ह्याबिट गर्नुहोस्। ज्ञान बाँड्नु फ्री, तपाईँले कसैलाई पनि ज्ञान बाँड्नुहुन्छ, फोकटे ट्युसन पढाउनुहुन्छ, कसैलाई एकदमै ट्युसन पढाउँछु म केही पैसा लिँदिनँ फ्री अफ कस्टमा भन्नुहुन्छ भने यो सबै तपाईँको केतुको डोमिनमा आउँछ। केतुको ठिक छ भनेदेखि तपाईँले दिएको ज्ञानले उसलाई उन्नति गराउँछ, नभए भने तपाईँले जसै पाउनु हुँदैन। यसै गरी तपाईँको डिप नलेज, तपाईँको रिसर्च एक्टिभिटिज, ओकल्ट साइन्स अथवा ओकल्ट साइन्स भन्दा तपाईँको यो ज्योतिषहरू भयो, तन्त्र मन्त्र यन्त्र, यो सबै तपाईँको केतुमाथि डिपेन्ड गर्छ। केतुलाई नै हामीले हेरेर यो कामहरू गर्न सक्छौँ। दर्शकवृन्द, यसरी केतुको पनि यत्रो ठुलो स्थान भएको कारणले गर्दा राहु र केतुले पोजिसन चेन्ज गर्दा मीन राशि, अन्तिम राशि पाइसेसका महानुभावहरूलाई के के असर पर्छ, के केमा जोगिनु पर्ने हो, यो विषयमा तपाईहरुलाई म भन्न गइरहेको छु। अहिलेसम्म तपाईको राशिमा नै राहु थियो, अहिले राशिबाट 12औं स्थानमा अथवा तपाईको उल्टा हिँडेर 12औं स्थानमा 11 अथवा कुम्भमा तपाईको राहु गइरहेको छ। अहिले तपाईको राहु खर्च स्थानमा गएर बसेको छ। यदि तपाई विदेश जान चाहनुहुन्छ, विदेशको प्लान गर्नुभएको छ, विदेशमा तपाईले केही गर्न चाहनुहुन्छ, विदेशमा तपाईको पढाइको लागि पनि जानु चाहनुहुन्छ भने अहिले तपाईको लागि एकदमै राम्रो। अघि नै मैले तपाईलाई भने राहु is foreign land, तपाईको फरेनमै गएर राहु बसेको छ भनेपछि तपाई अब बाहिर जान चाहनुहुन्छ, कहिलेदेखि तपाईको बाहिर जाने प्लानिङ अड्केको छ भने अब तपाईको पुरा हुन्छ, किनभने तपाईको 12औं स्थानमा राहु गएको छ। दर्शकवृन्द, त्यसमा राहु 12औं स्थानमा कोही बेला एकदमै हेभी खर्च पनि गराउन सक्छ। जोगिनुपर्छ तपाईँले, खर्चसँग तपाईँ एकदमै जोगिएर चल्नुहुन्छ, किनभने राहु हो। यसमा तपाईँ डिसिप्लिन लाइफस्टाइलमा चल्नु भएन भने तपाईँको राहुले एकदमै ठुलो खर्च पनि गराइदिन्छ। यस कारणले गर्दा तपाईँले एकदमै हस्पिटलाइज पनि गराइन्छ। डिसिप्लिन लाइफस्टाइल तपाईँको लागि भेरी भेरी इम्पोर्टेन्ट। दर्शकवृन्द, त्यसै गरी तपाईँको राहुले फिफ्थ नजरले तपाईँको घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदाद त्यो ठाउँलाई हेर्दैछ। भन्नुको मतलब घर, जग्गा, जमिनमा तपाईँको इम्प्रुभमेन्ट पाउने कुनै पनि कुरा याद गर्नुहोस्। राहु तपाईँको 12औं स्थानमा बसेको छ, फोर्थ हाउसलाई हेर्दैछ। घरको लागि, जमिनको लागि, गाडीको लागि तपाईँ अगाडि बढ्नुहुन्छ। एकपल्टमा तपाईँको काम हुँदैन, दुईपल्टमा पनि हुँदैन, कोही बेला तिनपल्टमा पनि हुँदैन, चारपल्ट ट्राई गर्नुपर्छ, कोही बेला पाँचपल्ट पनि ट्राई गर्नुपर्छ। एकपल्ट दुईपल्ट गरेर ला नहुने रहेछ, म त हरेस लाग्यो, हुँदैन। तपाईँले हरेस खानुभयो भने राहु सक्सेस। यस कारणले गर्दा तपाईँले कुनै पनि कुरालाई धैर्यतासँग चल्नुभयो भने, तपाईँकोमा एकदम पेसेन्स राखेर चल्नुभयो भने तपाईँको राहुले तपाईँलाई सक्सेस गराउँछ। तपाईँको घर बनिन्छ, जमिन लिन सक्नुहुन्छ, गाडी लिन सक्नुहुन्छ, घरमा सुख आनन्द रहनेछ। तर discipline lifestyle is very very important. यसै गरी तपाईँको राहुले एट्थ हाउसलाई पनि हेर्दैछ। तपाईँको ब्याक पेनसँग तपाईँ जोगिनुपर्छ, ढाड दुख्ने बिमारीसँग जोगिनुपर्छ, चोटपटकसँग तपाईँ जोगिनुपर्छ। एट्थ हाउसमा तपाईँले यदि डिसिप्लिन लाइफस्टाइल छैन, तपाईँको खानपिनको सिस्टम ठिक छैन भने, अथवा तपाईँको एकदमै उठ्ने सुत्ने खाने खेल्ने चल्ने जुन चाहिँ एउटा रुटिन लाइफ तपाईँको छैन भने राहुले तपाईँको हेल्थमा पनि प्रब्लम गराउन सक्छ। मीन राशिका महानुभावहरू, तपाईँको अलरेडी तपाईँको राशिमा अहिले शनि छ अनि तपाईँको अलरेडी 7.5 शनि चलिरहेको छ। त्यसको साथमा तपाईँको 12औं स्थानमा राहु बसेको कारणले गर्दा तपाईँको डिसिप्लिन लाइफस्टाइलको तपाईँको एकदमै जरुरी म देख्दछु। दर्शकवृन्द, यसै गरी तपाईँको केतुलाई हामी हेरौँ। केतु तपाईँको अहिले फिफ्थ हाउसमा, सिक्स्थ हाउसमा बसेको छ। सिक्स्थ हाउसमा केतु बस्दा सिक्स्थ हाउस रोग, ऋण, रिपु। तपाईँले जति आफूलाई आध्यात्मिक विचारमा तपाईँले आफूलाई अगाडि बढाउनु भयो भने तपाईँको ग्रहमा तपाईँको रोगले तपाईँलाई सताउने छैन, तपाईँको रिपु शत्रुले तपाईँलाई दुःख दिने छैन, अनि तपाईँको रोग ऋण तपाईँलाई लाग्ने छैन। तर केतु तपाईँको सिक्स्थ हाउसमा बसेको छ। तपाईँले आफूलाई आध्यात्मिकसँग टाढो राख्नुभयो, तपाईँले आफूलाई एकदमै म धर्मै मान्दिनँ, भगवानै छैन भन्ने प्रकारको सोच राखेर तपाईँ एकदमै रफ प्रकारले चल्नुभयो भने तपाईँको केतुले तपाईँलाई रोग पनि दिन्छ, रिपु पनि शत्रु पनि लगाइदिन्छ, अनि तपाईँलाई ऋण पनि लाग्नेछ। दर्शकवृन्द, यसले तपाईँको केतुले तपाईँको टेन्थ हाउसलाई हेर्दैछ। टेन्थ हाउस भनेको तपाईँको काम धाम, सर्भिस, नोकरी, जब, बिजनेस हो। यस ठाउँमा तपाईँको केतुको नजर एकदमै गुरुको घरलाई हेर्दैछ। गुरु भनेको तपाईँको अध्यात्मसित रिलेटेड ठाउँलाई नै हेर्दैछ। यस कारणले गर्दा तपाईँको यदि तपाईँ आध्यात्मिकतासँग आध्यात्मिक तपाईँ कुनै पनि धर्ममा हुनुहुन्छ तर आफ्नो धर्ममा आध्यात्मिक बनेर चल्नुभयो भने तपाईँको केतुले तपाईँको कामधाममा, कामधाम, सर्भिस, नोकरी, जब, बिजनेसमा तपाईँको इम्प्रुभमेन्ट दिन्छ। यसले डिट्याच नगरेर तपाईँलाई इम्प्रुभमेन्ट दिन्छ। तर यदि केतु त डिट्याचमेन्टको कारण हो, त्यागको कारण हो, यस कारणले गर्दा तपाईँले यदि आध्यात्मिक बनिनु भएन भने यसले तपाईँको कामबाट तपाईँलाई टाढो लगिदिन्छ, अथवा तपाईँको ट्रान्सफर हुनसक्छ, अथवा कोही बेला काम छोड्नुपर्ने सिचुएसन बनाइदिनु सक्छ। यस कारणले गर्दा जति सक्दो तपाईँलाई म आध्यात्मिक बनिने म तपाईँलाई सुझाव दिन्छु। त्यसै गरी केतुले तपाईँको सेकेन्ड हाउसलाई पनि हेर्दैछ। सेकेन्ड हाउस भनेको तपाईँको मुख हो। खानपिनमा पनि तपाईँले आफूलाई होसियार गर्नुपर्छ अनि तपाईँले बोलीमा पनि तपाईँले सुधार ल्याउनुपर्छ। बोलेर कसैलाई हर्ट गर्नु हुँदैन, खानपिन खाएर तपाईँले एकदमै गलत गर्नु हुँदैन, किनभने केतुले सेकेन्ड हाउसलाई हेर्दैछ। सेकेन्ड हाउसबाट तपाईँको धन हो, तपाईँको बोली हो, तपाईँको प्रपर्टी हो, तपाईँको आफन्त हो, तपाईँको रिलेटिभ्स हो। यस कारणले गर्दा केतुले तपाईँको सेकेन्ड हाउस हेरेको कारणले गर्दा केतुलाई राम्रो बनाउनुको लागि एउटै काम हो, तपाईँ आध्यात्मिक बनिनुहोस्, च्यारिटी गर्नुहोस्, सत् मार्गमा हिँड्ने कोसिस गर्नुहोस्, आफ्नो अध्यात्ममा तपाईँले आफूलाई डेभलप गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, पूजा गर्नुहोस्। यो सबै कुराले तपाईँको सेकेन्ड हाउसलाई पनि स्ट्रङ बनाइदिन्छ अनि यसले तपाईँको टेन्थ हाउसलाई पनि स्ट्रङ बनाइन्छ। भन्नुको मतलब मीन राशिका महानुभावहरू यस वर्ष अलिकति आफूलाई डिसिप्लिन राख्नुभयो, आध्यात्मिक बनाउनु भयो भने राहु र केतुले तपाईँलाई एकदमै दिन दुई गुणा रात चौगुना इम्प्रुभ गराइदिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हामीले तपाईँलाई जानकारी दिन चाहेको यो जानकारी कस्तो लाग्यो, तपाईँले आफूले हेरेर यो भिडियो अरूलाई पनि सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब बटनमा क्लिक गर्ने अनुरोध गर्दै म हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।